नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् कसैले चाहेर पनि वर्तमान सरकार नढल्ने प्रधानमन्त्री केपी शर्मा ओलीको दावी, राजनीतिक अन्यल, अस्थिरता र भ्रष्टाचारले सीमा नाघेपछि दुई ठूला दलको सहकार्यमा नयाँ सरकार बनाउनु परेको जिकिर, अहिलेको सरकारले सुशासन र विकास फेरि फर्काएर मुलुकलाई गन्तव्यमा लाग्ने धारणा व्यक्त। सबै दलको सहकार्यमा संविधान संशोधनको काम अगाडि बढाइने गृहमन्त्री रमेश लेखकको भनाई। वर्तमान सरकार संविधान संशोधन, राजनीतिक स्थायित्व, संविधानको रक्षा र दिगो आर्थिक विकासका लागि गठन भएको उल्लेख। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि कुनै अमर्यादित व्यवहार नभएको जिकिर। जातीय समानताको स्थापनाका लागि संविधान र कानूनको पालनाका साथै सामाजिक सुधारका लागि लाग्नुपर्ने कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। जनताको समान अधिकारले मात्रै मुलुकको विकास सम्भव नहुने उल्लेख। नेपालको संविधान र कानूनमा समानताको विषय समावेश भए पनि वास्तविक रूपमा नै व्यवहारमा लागू गर्नुपर्नेमा जोड। त्रिभुवन विश्वविद्यालयको जग्गा विवाद समाधान गर्न गठित छानबिन समितिले दिएको प्रतिवेदनलाई कार्यान्वयन गर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको भनाई। प्रतिवेदनलाई कार्यान्वयन गर्न मन्त्रालय कार्यान्वयनको प्रक्रियामा अघि बढ्ने धारणा। प्रतिवेदनका आधारमा आवश्यक परे जग्गा विवाद समाधान गर्न थप अध्ययन र छानबिन गर्न सकिने स्पष्टोक्ति। अन्तर्राष्ट्रिय समाचारमा भानुआटुमा गएको 7.3 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परेर मृत्यु हुनेको संख्या 14 पुग्यो। अन्य 200 भन्दा बढी घाइते। भूकम्पले राजधानी पोर्ट भिल्लाका ठूला संरचनासहित अमेरिका, फ्रान्स, बेलायत र न्युजिल्यान्डका दूतावास लगायतका भवनमा क्षति पुर्यायो। र खेल समाचारमा सुदूरपश्चिम रोयल्स नेपाल प्रिमियर लिग एनपिएलको फाइनलमा प्रवेश। बुधबार भएको पहिलो क्वालिफायर खेलमा जनकपुर बोल्टर्सलाई 8 विकेटले पराजित गर्दै सुदूरपश्चिम एनपिएलको फाइनलमा प्रवेश गर्यो। पराजित टोली जनकपुरले फाइनल प्रवेशका लागि बिहिबार दोस्रो क्वालिफायरमा एलिमिनेटरका विजेता कर्णाली एक्ससँग खेल्ने। लगायतका समाचारहरू आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
अस्थिरता र भ्रष्टाचारले सीमा नाघेकाले दुई ठूला दल मिलेर सरकार बनाउनु परेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कसैले धारे हात लगाउँदैमा सरकार नढल्ने दावी। त्रिभुवन विश्वविद्यालयको जग्गा विवाद समाधान गर्न गठित छानबिन समितिले दिएको प्रतिवेदनलाई कार्यान्वयन गर्ने शिक्षा मन्त्रीको प्रतिबद्धता। शिक्षक दरबन्दी पुनरावलोकनका लागि कार्यदल बनाइएको उल्लेख। आर्थिक अपराधका कारणले अन्य अपराधका घटनामा वृद्धि भएको नेपाल प्रहरीद्वारा जानकारी। काठमाडौँ उपत्यकामा 4 महिनामा 124वटा बलात्कारका घटना। भानुआटुमा गएको 7.3 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परेर कम्तीमा 14 जनाको मृत्यु। भग्नावशेषमा फँसेकाहरूको उद्धार र राहत कार्य जारी। र जनकपुर बोल्ट्सलाई 8 विकेटले पराजित गर्दै सुदूरपश्चिम रोयल्स नेपाल प्रिमियर लिगको फाइनल प्रवेशका लागि दोस्रो क्वालिफायरमा जनकपुरले कर्णाली याकसँग खेल्ने।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले कसैले चाहेर वर्तमान सरकार नढल्ने स्पष्ट पार्नु भएको छ। नेपाल उत्पीडित जातीय मुक्ति समाजको 37औं स्थापना दिवसका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले मुलुकमा अस्थिरता चाहनेले सरकार ढल्ने कल्पना गरेको भन्दै कसैले चाहेर वर्तमान सरकार नढल्ने स्पष्ट पार्नु भएको हो। राजनीतिक अन्यल, अस्थिरता र भ्रष्टाचारले सीमा नाघेपछि दुई ठूला दलको सहकार्यमा नयाँ सरकार बनाउनु परेको भन्दै प्रधानमन्त्री ओलीले अहिलेको समीकरण 84 समय अघि बढ्ने धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले अघिल्लो सरकारले गरेका कामप्रति जनता निराश भएपछि ठूला दल एकै ठाउँमा उभिएको बताउनुभयो। अहिलेको सरकारले सुशासन र विकास फेरि फर्काएर मुलुकलाई गन्तव्यमा लाग्ने उहाँको भनाइ छ। उहाँले राजाका पालामा अनेक मुद्दा मामिला लगाएर जनतालाई फसाउने, जातीय द्वेष फैलाउने काम भएको भन्दै जातीय छुवाछुतलाई निर्मूल पार्न विद्यमान कानूनमा आवश्यक संशोधनका लागि पनि लाग्ने प्रतिबद्धता जनाउनुभयो।
मुद्दा मामिला लाएर अपमान गरेर फसाउने कुरा पहिले महेन्द्रको पालामा अराष्ट्रिय तत्त्व मात्रै भनेर आरोप लाउँथे, पछि त अनेक खालका आरोप लगाउने, भ्रष्टाचारी भनेर आरोप लगाउने। यो कुरा अस्ति प्रचण्ड रविवाला सरकार हुँदाखेरि पनि त्यस्तै उनीहरूले दोहोऱ्याउन खोजे। हिन्दीमा एउटा भन्छ, मौत आती है तो चिट्टी के पैर उगाते हैं भन्छ। यिनीहरूले जथाभावी बोल्न थाले, जथाभावी गर्न थाले। अस्थिरता, अन्यल देशमा, भ्रष्टाचार, कुनै सीमा रहेन। हेर्दा हेर्दै जनताले भन्न थाले, एमाले जस्तो पार्टी हुँदाहुँदै, कङ्ग्रेस जस्तो पार्टी हुँदाहुँदै यो कसका के नाच हुने? यी कङ्ग्रेस टुवा परेर हेरिराखेको छ, एमाले टुवा परेर हेरिराखेको छ, फर्याक फुरुक नाच्ने अरू छन्, कलाकार बनेर धुमधाम छ, के हो यो? जनताले भन्न थाले। त्यसपछि हामी यसो कुरा गरेर यो त साह्रै भएन, सच्याउनु पर्यो, स्थिरतातर्फ स्थायित्वतर्फ देशलाई फर्काउनु पर्यो भनेर हामीले यो गर्यौँ। अहिलेको सरकार बनायौँ, संयुक्त सरकार। सरापै सरापै छन्, अहिले ढल्छ, भरे ढल्छ, भोलि नै ढल्छ, मरिजाओस् मरिजाओस्, सराप्या सरापै छ, ढलिजाओस् ढलिजाओस्। तर तपाईँहरूले सुन्नुभएको होला, झिँगाका सरापले डिङ्गा भनेको गाई भैँसी पशु केही पनि झिँगाको सरापले मर्ने होइन। झिँगाले त सरापिरहन्छ, मरेदेखि हुन्थ्यो मरेदेखि हुन्थ्यो भनेर। यो देख्न पाउँदैन यो डिङ्गाले भन्छ, अर्कोपल्ट दसैँ देख्न पाउँदैन, तिहार देख्न पाउँदैन, यो देख्न पाउँदैन भन्दै जान्छ उसले। र त्यस्तो हुने होइन। अहिले दुईटा पार्टीले सङ्कल्प गरेका छन्, यो देशलाई अब ठिक बाटोमा अगाडि बढाएर छोड्ने, स्थिरता स्थायित्व ल्याएर छोड्ने, कायम गरेर छोड्ने र सुशासन र विकास फेरि फर्काएर यस देशलाई विकासको बाटोमा तीव्र ढङ्गले अगाडि बढाउने र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा, जनताको आकाङ्क्षा, त्यो गन्तव्य त्यसलाई पुरा गरेर छोड्ने। एउटा कुरा म साथीहरूलाई भन्न चाहन्छु, संविधानमा यस्तो भएको हुनाले हामीले गर्ने हो भन्ने होइन, संविधानमा हामीले राखेका छौँ क्या त्यो, र त्यो गर्नका लागि राखेका। आजदेखि होइन, हामीले 7 साल अगाडिदेखि नै जब हाम्रा पार्टीहरू बने हामीले सामाजिक न्याय र समानताको कुरा गऱ्यौँ, जातपात छुवाछुत हुँदैन भन्यौँ। हामीले जातपात छुवाछुत जस्ता कुराहरूको विरोध गरेका हौँ र मान्छे एउटै हो र हामी विविधतामा एकता चाहन्छौँ र राष्ट्रिय एकता बनाएर सिङ्गो देशलाई एकताबद्ध देशको रूपमा हाम्रो नेपाल, हामी नेपाली।
त्यस्तै कांग्रेसका सभापति शेरबहादुर देउवाले जातीय समानताको स्थापनाका लागि संविधान र कानूनको पालनाका साथै सामाजिक सुधारका लागि पनि लाग्नुपर्ने धारणा राख्नुभयो। उहाँले जनताको समान अधिकारले मात्रै मुलुकको विकास सम्भव हुने बताउनुभयो। देउवाले नेपालको संविधान र कानूनमा समानताको विषय समावेश भए पनि यसलाई वास्तविक रूपमा नै व्यवहारमा लागू गर्ने पर्नेमा जोड दिनुभयो।
समता र समन्वय नै मुलुकको विकासको प्रमुख आधार हो भन्ने यथार्थलाई बुझेर सबैले गहिरो गरी आत्मसात गर्नु पर्ने आजको आवश्यकता हो भन्ने कुरामा कसैको पनि विमति नहोला। राज्यका सबै जात, जाति, समुदाय, क्षेत्रको समानतामूलक विकासले मात्रै मुलुकको समग्र विकास सम्भव हुन्छ। नेपालको संविधान र कानुनमा क्रमिक रूपमा अधिकार र समानताको विषयवस्तु व्यवस्थित हुँदाहुँदै आएका छन्, तर यसको व्यवहारिक र कार्यान्वयनलाई अझै प्रभावकारी बनाउन जरुरी छ। हाम्रो संविधानले खास गरी राज्यको मूलधारभन्दा बाहिर रहेका जाति, वर्ग, क्षेत्र, समुदायका लागि राज्यका सबै निकायमा यथासम्भव समानुपातिक समावेशिता र आरक्षणको सुनिश्चितता गरेको छ। यही मान्यतालाई आत्मसात गर्दै हामीले दलित आयोग जस्ता संवैधानिक संस्थाहरूको गठन गरेका हौँ।
यसका बावजुद दलित वर्गलाई राज्यका निकायहरूमा समान र सहज पहुँच स्थापित गर्ने सवालमा अझै पनि चुनौतीको विषय रहेको छ। त्यसतर्फ गम्भीर समस्या गर्दै राज्यले पहल कदमी लिन उत्तिकै आवश्यकता छ। यसमा ढिला सुस्ती गर्नु हुँदैन। राज्य र राज्यका मुख्य अङ्गहरूले सामाजिक रूपान्तरणको माध्यमबाट समतामूलक समाज निर्माण गर्न राष्ट्रिय रूपमै दृढ अठोटका साथ अघि बढ्नुपर्ने हुन्छ। सदियौँदेखि उपेक्षित उत्पीडित वर्गको राज्यमा समान हक र पहुँच बिना समृद्धिको नारा दिएर मात्रै देश अघि बढ्न सक्दैन। र सामाजिक र सांस्कृतिक रूपान्तरणको मुद्दालाई व्यवहारिक कार्यान्वयन गर्न सरकार, राजनीतिक दल, दलित वर्ग समुदायसँगै सिङ्गो समाज एकाकार भएर लागेको घटना मात्रै अपेक्षाकृत लक्षित हासिल गर्न सम्भव हुने कुरा मेरो मान्यता छ। तब मात्रै हामीले बनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान र त्यसले अगालेको शासन व्यवस्थाप्रति उत्पीडित समुदायको विश्वास र भरोसा बढाउन सकिन्छ।
दलित समुदायलाई राज्यका हरेक निकायमा प्रतिनिधित्व गराउनु अहिले पनि चुनौती रहेकाले राज्यले आवश्यक पहल कदमी लिन ढिला सुस्ती गर्न नहुने उहाँको भनाइ छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले त्रिभुवन विश्वविद्यालयको जग्गा विवाद समाधान गर्न गठित छानबिन समितिले दिएको प्रतिवेदनलाई कार्यान्वयन गर्ने बताउनु भएको छ। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा शिक्षा मन्त्री भट्टराईले मन्त्री भट्टराईको प्रतिवेदनलाई कार्यान्वयन गर्न प्रधानमन्त्रीले समेत निर्देशन दिइसक्नु भएको भन्दै मन्त्रालय कार्यान्वयनको प्रक्रियामा अघि बढ्ने बताउनु भएको हो। उहाँले प्रतिवेदनका आधारमा आवश्यक परे जग्गा विवाद समाधान गर्न थप अध्ययन र छानबिन गर्न सकिने स्पष्ट पार्नुभयो। शिक्षक दरबन्दी पुनरावलोकनका लागि कार्यदल बनाएर काम सुरु गरिसकेको उहाँले जानकारी दिनुभयो। शिक्षा मन्त्री भट्टराईले ECD पढाउने शिक्षकहरूको समेत उचित व्यवस्थापन गर्न लागि उल्लेख गर्नुभयो।
समितिकै राय के आयो भन्दा हामीले अझै धेरै काम गर्न बाँकी छ। पहिलो कुरा त हामीलाई दिएको कार्यादेश उपत्यकाभित्र मात्रै भयो। उपत्यकाभित्रै पनि हामीले रिपोर्ट बुझाउने बेलासम्म पनि धेरै कुराहरू अझै छानबिन र खोजबिन गर्नुपर्छ भन्ने सूचनाहरू हामीले प्राप्त गरेका कारण अझै काम गर्न सकियो भने अझै धेरै कुरा प्राप्त गर्न सकिन्छ भन्ने उहाँहरूको राय अनुसार सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसो भने फेरि काम गर्न सकिन्छ भन्न मात्रै भएको हो। उहाँले यो रिपोर्टलाई केही गर्दैनौँ, अब नयाँ गर्नुपर्छ भन्ने उहाँको राय नै होइन। म यसमा स्पष्ट गर्न चाहन्छु सम्मानित समिति समक्ष कि अहिले आएका जति पनि सुझाव छन् यसलाई कार्यान्वयन गरेर जाने, त्रिभुवन विश्वविद्यालय आफैले कार्यान्वयन गर्ने कुरा, मन्त्रालयले गर्नुपर्ने सहजीकरण र कार्यान्वयनको कुरा र प्रधानमन्त्रीको तहबाट गर्नुपर्ने कार्यान्वयनका काममा हामी सबै मिलेर काम गरौँ भन्ने उहाँको प्रतिबद्धता हो। र दोस्रो कुरा, अपर्याप्त भएका र अझै पुष्टि गर्न बाँकी कुराहरूलाई पुष्ट्याइ गर्ने गरी थप आवश्यक पर्छ भने हामी फेरि अध्ययन गरेर अगाडि बढौँ भन्ने हो। यसलाई यही अनुसार मान्यज्यूहरूले बुझ्नुहुनेछ भन्ने मैले राख्न चाहेँ। अब अर्को कुरा मलाई के लाग्छ भन्दा हामीले दरबन्दीको पुनरावलोकन गर्नुपर्छ भनेर अहिले दरबन्दी पुनरावलोकन गर्नका लागि मन्त्रालयले कार्यदल बनाएर काम सुरु गरिसकेको छ। मैले अगाडि पनि बैठकमा अवगत गराएको थिएँ र पुनः म स्मरण गराउन चाहन्छु, मन्त्रालयको तर्फबाट हामीले ECD को कसरी व्यवस्थापन गर्ने, अहिले आएको संशोधनको कुरालाई समेटेर नै र पहिलो हाम्रो अनिवार्य तथा निःशुल्क शिक्षा ऐनको कार्यान्वयन दुईटै पक्षमा हामीले काम गर्नका लागि ECD को व्यवस्थापनका लागि पनि कार्यदल बनाएका छौँ। त्यो कार्यदलको प्रतिवेदन र दरबन्दी पुनरावलोकन गरेर दरबन्दी मिलान गर्नका लागि पनि कार्यदल बनाएका छौँ। ती कार्यदलको प्रतिवेदनपछि मन्त्रालयले कामहरू सुरु गर्नेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अर्को चाहिँ मलाई के लाग्छ भन्दा शिक्षकहरूको तलबको बारेमा म आइसके पछाडि मैले थाहा पाएँ। त्यसपछि के गर्ने भन्दा मानव स्रोत तथा विकास केन्द्र जसलाई हामी CHRD भन्छौँ त्यहाँबाट हामीले परिपत्र गऱ्यौँ, सबै शिक्षकहरूलाई मासिक तलब दियौँ भनेर भन्यौँ।
त्यसपछि थाहा भयो 39वटा पालिकाले दिएको छैन भनेर थाहा पायौँ। फेरि हामीले 39वटा पालिकाका पालिका प्रमुखहरूलाई नै अनुरोध गऱ्यौँ, तपाईँहरूकोमा किन भएन भन्दा हाम्रोमा सभा नभएको कारण भएन भन्ने एउटा आयो र अर्को भनेको हामीले दिइसकेको पनि दिएको छैन भन्ने रिपोर्टहरू प्रस्तुत भए, त्यसलाई चाहिँ परिमार्जन गरौँ र अब हामी मासिक दिन्छौँ भनेर उहाँहरूले हामीसँग प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यति हुँदाहुँदै पनि हामी कहाँ फेरि आयो पाइएको छैन भन्ने आइसके पछाडि फेरि मन्त्रालयबाट फेरि हामीले परिपत्र गऱ्यौँ, सबै पालिकाले मासिक रूपमा तलब खुवाउनुपर्छ, किनकि सङ्घबाट मासिक रूपमा नै तलब चाहिँ निकासा भएको छ भन्ने कुराका आधारमा हामीले परिपत्र गऱ्यौँ। त्यसपछि पनि भएन भनेपछि हामीले सङ्घीय मामला मन्त्रालयलाई अनुरोध गऱ्यौँ, यहाँहरूले अब परिपत्र गरिदिनुहोस् भनेर हामीले पत्राचार गरिसके पछाडि अहिले सङ्घीय मामलाबाट फेरि निर्देशित भएको छ।
उहाँले शिक्षकहरूको तलबको समस्याका बारेमा आफू मन्त्रालयमा आएपछि जानकारी लिएको र हाल मासिक तलब निकासा गर्न थालिएको बताउनुभयो। उहाँले शिक्षा क्षेत्रको सुधारका लागि मन्त्रालयले ध्यान केन्द्रित गरेको बताउनुभयो। नेपाल प्रहरीले आर्थिक अपराधका कारणले अन्य अपराधका घटनामा वृद्धि भएको जनाएको छ। बुधबार आर्थिक वर्ष 2081-82 को गत 4 महिनाको अवधिमा भएका प्रमुख कार्य तथा उपलब्धि सार्वजनिक गर्दै नेपाल प्रहरीले प्रविधिको बढ्दो दुरुपयोगबाट सिर्जित अपराधहरू चुनौतीको रूपमा रहेको र आर्थिक अपराधको कारणले अन्य अपराधहरू वृद्धि भएको तथ्याङ्कले देखाएको जनाएको हो। केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ परीक्षक विश्व अधिकारीले विद्यमान स्रोत साधनको उच्चतम प्रयोग गरी त्यस्ता अपराध नियन्त्रणमा प्रहरी क्रियाशील रहेको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षको पछिल्लो 4 महिनामा देशभर 19,498वटा मुद्दा दर्ता भएको र धेरैको संख्यामा आर्थिक अपराधका मुद्दाहरू रहेको बताउनुभयो। त्यस्तै बलात्कारका कसुरका मुद्दाहरूको संख्या पनि धेरै नै रहेको अधिकारीले जानकारी दिनुभयो। सोही अवधिमा 12वटा रेड कर्नर नोटिस जारी भएको उहाँले बताउनुभयो। प्रवक्ता अधिकारीले प्रहरी कर्मचारीहरू विरुद्ध पर्ने उजुरीलाई कसुरको गम्भीरताका आधारमा विभागीय कारवाहीको दायरामा ल्याउने काम समेत भइरहेको बताउनुभयो।
अहिले हामीसँग जम्मा 2660वटा प्रहरी कार्यालयहरू छन् देशभरिमा, जसमा चाहिँ नेपाल प्रहरी प्रधान कार्यालय मार्फत 82वटा र प्रदेश प्रहरी कार्यालय मार्फत 2406वटा र काठमाडौँ उपत्यका मार्फत 172वटा प्रहरी कार्यालयहरू रहेका छन्। ज्यान मार्ने उद्योगमा पनि 364 र 382 छ गत वर्ष र यो वर्षको 4 महिनामा। आत्महत्यामा 2298 र अहिले 2236, चोरीमा 1331 र 1242 अलिकति घटेको देखिन्छ। लागु औषध अलिकति बढेको छ, 1369बाट 1619। हात हतियार खरखजाना सम्बन्धी 62वटा थियो भने यो वर्ष 59वटा छ। र सार्वजनिक हित सम्बन्धी कसुर यो दोस्रो ठुलोमा पर्छ, 3639 थियो पहिला भने अहिले 3144 मुद्दाहरू दर्ता भएको अवस्था छ। अब अपराध दर्ताको सङ्ख्यात्मक तुलना गरेर हामीले हेऱ्यौँ भने कर्तव्य ज्यानतर्फ सबैभन्दा बढी प्रायःजसो कोशी प्रदेशमा बढी नै देखिरहेको छ। यसमा सबैभन्दा बढी 23.95% मुद्दाहरू दर्ता भएका छन् भने कर्णाली प्रदेशमा सबैभन्दा कम जम्मा 6वटा मुद्दाहरू 3.25% चाहिँ अहिले दर्ता भएको देखिन्छ। आत्महत्याको पनि हेर्दाखेरि कोशी प्रदेशमा नै ठुलो सङ्ख्या देखिन्छ। गत वर्ष 475 थियो, अहिले 483मा छ भने कर्णाली प्रदेशमा पनि यो सङ्ख्या 105 र 104 तुलना गर्दाखेरि एउटाले घटेको स्थितिमा छ। टोटल मुद्दाहरूलाई हेर्ने हो भने 40,000, 46,000, 56,000 र 59,000, 77-78देखि 80-81सम्म थियो भने अहिलेको यो 4 महिनामा 19,498 मुद्दाहरू दर्ता भएको अवस्था छ। र यो चौमासिकको एनालाइसिस गर्दाखेरि चाहिँ 5.11%ले मुद्दा दर्ताको सङ्ख्या चाहिँ वृद्धि भएको पाइन्छ। कर्मचारीहरू विरुद्धको उजुरी दर्ता तथा फर्स्यौटको अवस्थालाई हेर्ने हो भने गत वर्ष 1282वटा उजुरी दर्ता भएको थियो भने 1115वटालाई हामीले फर्स्यौट गरेका थियौँ र अहिलेकोमा 1188वटा परेको छ भने 768वटा फर्स्यौट भइसकेको छ, बाँकी फर्स्यौटको अनुसन्धानको क्रममा रहेको छ। अब यो सामाजिक सञ्जालमा हामीलाई प्राप्त हुने सूचना हेर्ने हो भने यो कार्तिकसम्म 10,599वटा सामाजिक सूचना मागेको अथवा जानकारी गराएको अवस्था छ, जसमा सामान्य सोधपुछको लागि 2684 जना, 2253 जना, साइबर अपराधसँग सम्बन्धित सूचनाको लागि 1342 जना, अपराध सम्बन्धी 809 जना, भर्ना छनौटको लागि 459 जना, प्रहरी सम्बन्धी गुनासोको लागि 238 जना, ट्राफिक नियम सम्बन्धमा 230, प्रहरी चालचलनको सम्बन्धमा 239 र वैदेशिक रोजगार सम्बन्धमा 67। त्यो बाहेक अन्य विषयहरूमा 2278 जनाले सामाजिक सञ्जालको प्रयोग गरेर हामीसँग सूचना मागेको अवस्था छ। काठमाडौँ पछि कोशी प्रदेशमा बढी हाम्रो ध्यान आकर्षण छ। त्यहाँको जनसङ्ख्या, त्यहाँको वस्तुस्थिति सबैलाई मध्यनजर गर्ने हो भने त्यो सुरक्षाका दृष्टिकोणले काठमाडौँ पछिको मुद्दा दर्ताको हिसाब हेर्ने हो भने पनि काठमाडौँ पछिको आउँछ। त्यसको लागि चाहिँ त्यहाँको सबै वातावरण भनौँ न, त्यहाँको जनसङ्ख्या, भौगोलिक बनावट, त्यहाँको शैक्षिक स्तरदेखि लिएर विभिन्नमा छ। अब जुन हामीले यौनजन्य घटनाहरू केही समय पहिला अथवा पछिल्लो दशकहरूमा के थियो भन्दाखेरि यो अलिकति हिडन स्थितिमा बसिरहेको देखिन्छ। पछिल्लो अवस्थामा ग्रेजुअली हेर्दै जाने हो भने यसमा अब मान्छेहरूमा चेतना र पुलिसमा जानुपर्छ भन्ने धारणा पनि बढ्दै गएको छ। त्यसकारण हामीले यसमा यो यौनजन्य हिंसा, महिला हिंसा, घरेलु हिंसालाई पनि हामीले निकै फोकस गरेर अब चाहिँ यो सहेर बस्नुहुन्न, मान्छे बाहिर आउनुपर्छ र यो हिडन फ्याक्टको रूपमा हुनु हुँदैन भन्ने हिसाबले पनि एउटा त घटना बढिरहेछ भन्ने पनि देखिन्छ। यो हिसाबले अहिले हरेक ठाउँमा प्रहरी चाहियो भन्ने अघि मैले यहाँलाई सङ्ख्या बताएँ, 17,000 भन्दा बढी त सङ्ख्याकै माग छ सामान्यतया भइरहेकोमा। त्यो बाहेक स्ट्रेन्थनिङको पाटो अर्को छ र हामी अझै म्यानुअल स्थितिमा छौँ, त्यो अर्को हाम्रो समस्या हो। जस्तै बाहिर गयौँ भने हामी यहाँहरूले देख्नुभयो होला, विकसित देशहरूमा प्रहरी देखिँदैन बाटोमा। अब हामीहरू चाहिँ यहाँ धेरै देखिन्छौँ र त्यो देख्ने प्रहरी चाहिरहेको छ। किन भन्दाखेरि टेक्नोलोजिकल्ली हामी त्यो युगमा प्रवेश गर्न सकिरहेको अझै बामे सर्दैछौँ भन्दा पनि हुन्छ। जस्तै अब सामान्यतया भनौँ न, एउटा ट्राफिक लाइट हुने बित्तिकै त्यो ठाउँमा प्रहरी बसिराख्नुपर्छ भन्ने जरुरी हुँदैन। तर यसको प्रक्रिया चाहिँ के हो भन्दाखेरि जुनसुकै कम्युनिटीबाट आए पनि त्यसलाई जिल्ला सुरक्षा समितिले, नगरबाट माग भएको छ भने पनि त्यसलाई जिल्ला सुरक्षा समितिले निर्णय गर्छ र त्यसलाई यदि अस्थायी प्रहरी पोस्ट हो भने त्यहाँबाट यो कार्य विभागले हेर्छ त्यसलाई, त्यसको आवश्यकता हेरेर, र थायीको कुरा हो भने प्रहरी प्रधान कार्यालय हुँदै यो चाहिँ गृह मन्त्रालयमा जान्छ।
सो क्रममा उहाँले मानव स्रोत विकास तथा स्रोत साधन व्यवस्थापनतर्फ प्रहरीको इकाइगत संख्या भर्ना छनौट सम्बन्धी हालसम्मको गतिविधि, भौतिक संरचनाको संख्यात्मक विवरण लगायतका विषयमा जानकारी गराउनु भएको थियो। गृहमन्त्री रमेश लेखकले सबै दलको सहकार्यमा संविधान संशोधनको काम अगाडि बढाइने स्पष्ट पार्नु भएको छ। बुधबार नेपाल प्रेस युनियन रूपन्देहीले गरेको पत्रकार सम्मेलनमा लेखकले वर्तमान सरकार संविधान संशोधन, राजनीतिक स्थायित्व, संविधानको रक्षा र दिगो आर्थिक विकासका लागि गठन भएको उल्लेख गर्दै सबै दलको सहकार्यमा संविधान संशोधनको काम अगाडि बढाइने बताउनुभयो। गृहमन्त्री लेखकले संविधान संशोधनका लागि नेपाली कांग्रेस र नेकपा एमाले कार्यदल बनाएर काम अगाडि बढाएको उल्लेख गर्दै यसमा सबै दललाई ल्याउने प्रयत्न भएको धारणा राख्नुभयो। फरक प्रसङ्गमा गृहमन्त्री लेखकले सहकारीको रकम ठगी, अपचलन र हिनामिना गर्ने सयौं मान्छे जेल गएको बताउँदै गलत गरेका कसैले पनि उन्मुक्ति नपाउने स्पष्ट पार्नुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि कुनै अमर्यादित व्यवहार नभएको जिकिर गर्नुभयो।
चितवनबाट पोखरा लैजाने क्रममा मानवाधिकारको उल्लङ्घन भयो भनेर केही साथीहरू बोल्नुभयो। प्रमुख प्रतिपक्षी दलको नेता पनि बोल्नुभयो, हाम्रै पार्टीभित्रको पनि केही नेताहरू बोल्नुभयो। यहाँले भन्नुभएको जस्तो नागरिक समाजबाट पनि अथवा केही मानिसहरूबाट कुरा उठ्यो। म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने उहाँलाई कुनै मानवाधिकारको हनन गरेको छैन, कुनै ज्यादतीपूर्ण काम गरेको छैन, कुनै अवाञ्छित गैर कानुनी अमर्यादित काम व्यवहार गरेको छैन। शान्ति सुरक्षाको विषयलाई दृष्टिगत गरेर उहाँलाई लगिएको। त्यो शान्ति सुरक्षा भनेको सबैका लागि हो, उहाँका लागि पनि हो। किनभने मैले हिजो पनि थोरै भने, अनुसन्धान त हुन्छ त, आपराधिक कार्यमा अनुसन्धान हुँदैन। लाखौँ मानिसको अरबौँ रुपियाँ सहकारीमा राखेको रकम अपचलन भएको छ, दुरुपयोग भएको छ, ठगी भएको छ, हिनामिना भएको छ। कसको पैसा?
त्यो सहकारीमा पैसा राख्ने मान्छे सबै धनीमानी छन्। फुटपाथमा मकै पोलेर मकै बेच्ने र त्यसबाट आएको आर्जनले आफ्ना सन्तान छोरी छोराहरूको छाक काटेर लुगा कम गरेर बचाएर जम्मा गरेको पैसा लुटेको छ। संविधान संशोधनको बारेमा हामी दुई पार्टीका बीचमा भएको 7 बुँदे सहमतिमै हामीले संविधान संशोधनको विषय राखेका छौँ। मैले के आग्रह गर्न चाहन्छु भने संविधान संशोधन भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशितालाई थप मजबुत गर्नका लागि हो, थप सुदृढ गर्नका लागि हो। त्यसबाट पछाडि हट्ने कुरै छैन, किनभने समाज विज्ञान पछाडि जाँदैन, अगाडि बढ्छ। त्यसो भएको हुनाले हामीले छलफल सुरु गर्ने गरेर कार्यदलमा यो विषयले प्रवेश पाएको छ। नेपाली काङ्ग्रेस र एमालेका बीचमा हामीले छलफल प्रारम्भ गरेका छौँ।
मकै पोल्ने, दिनभर ठेला चलाउने, ज्याला मजदुरी गरेर जम्मा गरेको पैसा हिनामिना गर्नेले भिड जम्मा गरेर न्यायका कुरा गर्न नसुहाउने उहाँले बताउनुभयो। अन्तर्राष्ट्रिय आप्रवासी दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। संयुक्त राष्ट्रसंघले सन् 1990 डिसेम्बर 18मा आप्रवासी श्रमिक र तिनका परिवारका सदस्यको अधिकार संरक्षण सम्बन्धी महासन्धि पारित गरेको दिनको सम्झनामा विश्वभर अन्तर्राष्ट्रिय आप्रवासी दिवस मनाइएको हो। दिवसको सन्दर्भ पारेर नेपालमा सुरक्षित आप्रवासनका आधार सूचना र सिप सहितको रोजगार भन्ने नाराका साथ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत आप्रवासी श्रमिक दिवस मूल समारोह समितिले काठमाडौँमा विशेष कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारमा जाने युवाहरूको हकमा बिना धितो ऋण प्रदान गर्ने र यसका कारण धेरै ब्याजदरमा ऋण लिएर विदेश जानुपर्ने अवस्थाको अन्त्य हुने बताउनुभयो। उहाँले श्रमका लागि विदेश गएका युवाहरूको सामाजिक सुरक्षालाई प्रभावकारी बनाउनका लागि सरकारले ध्यान केन्द्रित गरेको उल्लेख गर्नुभयो। उहाँले देशकै सबै पालिकाबाट रोजगार केन्द्रको सेवा आरम्भ गर्ने र प्रविधिको माध्यमबाट अभिलेखीकरण गरिने बताउनुभयो। श्रम मन्त्रालय मार्फत आन्तरिक रोजगार महाशाखाको प्रस्ताव मन्त्री परिषदमा पठाएको भन्दै उहाँले आन्तरिक रोजगारका बारेमा संस्थागत रूपमा काम गरिने जानकारी दिनुभयो।
नेपाल सरकारले विशेष गरिकन मौद्रिक नीतिमा अहिले वैदेशिक रोजगारमा जाने युवाहरूको हकमा बिना धितो ऋण प्रदान गर्ने भन्ने कुरा गरिरहेको छ। बिना धितो ऋण भन्ने बित्तिकै पहिलो बिना धितो ऋण भयो, अर्को कुरो पनि ब्याङ्कबाट प्रवाह गर्ने बित्तिकै ब्याङ्कको रेट भयो त्यहाँ। अब त्यो ऋण चाहिँ 36% 40% मिटर ब्याजमा लिएर जानुपर्ने अवस्था भएन। त भनेपछि त्यहाँबाट त्यो ऋण प्रवाह गर्ने हामी कार्यविधि बनाइराखेका छौँ। त्यो कार्यविधिमा हामी सबैसँग सल्लाह गरेर, स्टेक होल्डरसँग सल्लाह गरिरहेका छौँ। र मेन कुरो के छ भने त्यो कार्यविधि बनाउँदाखेरि सबै कस्ट यदि इम्प्लोइले तिर्ने कस्ट हो भने कति हो त सेवा शुल्क? त्यो सेवा शुल्क यदि फिक्स हुन्छ भने त्यसले तिनवटा समस्यालाई समाधान गर्छ। पहिलो समस्या के छ भने कति एक्चुअल कस्ट कति हो भन्ने कुरो चाहिँ तय भएपछि कुन कुन मुलुकमा काम गर्दाखेरि उसले कति तलब पाउने हो, यदि एक महिनाको तलब भयो भने उसको बडा स्पष्ट रूपले चाहिँ त्यहाँ जम्मै उसको कस्टहरू ट्रान्सपेरेन्ट हिसाबले लेख्न सकिन्छ। यो शीर्षकमा यति, यो शीर्षकमा यति, यो शीर्षकमा यति, यो शीर्षकमा यति भनेपछि यति टोटल कस्ट। अनि त्यो चाहिँ नि कस्ट कसले बेहोर्छ भने ब्याङ्कले त्यसलाई चाहिँ लोन दिन्छ। ब्याङ्कले लोन दिइसकेपछि मानव सपोज गरौँ, उदाहरणको लागि मानौँ चाहिँ 1.5 लाख रुपियाँ हामीले एकछिनलाई मानौँ मलेसियाले हामीले तय गऱ्यौँ रे या गल्फ कन्ट्री कुनै तय गऱ्यौँ भने 2 वर्षको लागि मिनिमम उसले त यहाँबाट श्रम स्वीकृति लिएर गएको हुन्छ। 1.5 लाख रुपियाँ उसलाई ब्याङ्कले दिन्छ र 2 वर्षलाई श्रम स्वीकृति हुन्छ भने 2 वर्ष भनेको 12 दुना 24 किस्ता भयो। 24 किस्ताको हिसाबले जाने हो भने उसले प्रत्येक किस्ताको हिसाबले त्यति पर्छ, 5 वर्ष 5,000 10,000 जति पर्छ त्यो उसले चाहिँ के छ भने प्रत्येक महिना इएमआईको हिसाबले उसले चाहिँ नि आफ्नो ब्याङ्कलाई पैसा तिर्दै जान्छ। रोजगार सेवा केन्द्र 753 पालिकामा रहेको रोजगार सेवा केन्द्रमा त्यसको मार्फतबाट चाहिँ हामी डिजिटल पोर्टल बनाउँदैछौँ र त्यसको आधारमा सबै सेवा हामी तीबाट प्रवाह गर्छौँ र सबै डिजिटल रेकर्ड चाहिँ तिनीरहन्छ। अब त्यो पालिकाबाट कति मानिस, त्यो पालिकामा कति मान्छे छन्, कति बेरोजगार छन् त्यसको सूची, कति वैदेशिक रोजगारमा गएका छन्, कति रोजगारबाट फर्केर आएका छन्, के सिकेर आएका छन्, त्यो सबैको चाहिँ त्यो पोर्टल चाहिँ त्यहाँ डिजिटल पोर्टल हुन्छ। र त्यसको साथसाथै त्यसलाई हामीले अहिले जस्तै कोशीमा अहिले कोशीमा चाहिँ नि स्विस कन्ट्याक्टको सहयोगले चाहिँ त्यहाँ कोशी सरकारले अहिले श्रम संसार भन्ने त्यसलाई चाहिँ डेभलप गरेको छ त्यहाँ त्यो पोर्टललाई। त्यसैले हामी रेप्लिकेट गर्न खोजिरहेका छौँ त्यहाँ। त्यो हुँदाखेरि चाहिँ सामी होस्, रेमी होस्, स्विस कन्ट्याक्ट जति पनि चाहिँ नि नेटवर्क छ हामी वान डोर सिस्टममा लिएर गइरहेका छौँ। त्यो सबै सुविधा चाहिँ लिएर जाने कामहरू चाहिँ एसियामा लिएर जाने। त्यति मात्र होइन, वैदेशिक रोजगारमा आएका डिमान्ड्सहरू जति पनि छन् त्यो चाहिँ अब आफ्नो पालिकामा, आफ्नै पालिकामा बसेर आफ्नो रोजगार सेवा केन्द्रबाट कुन मुलुकबाट के काम आयो भन्ने कुरा पनि हामी त्यहाँसम्म पुर्याउन कोसिस गरिरहेका छौँ। त्यहाँ अहिले हामीले संरचना गरेर अहिले क्याबिनेटमा गएको छ, आजभोलिमा त्यो बाहिर आउँछ। श्रम मन्त्रालय अन्तर्गत अब आन्तरिक रोजगार महाशाखा स्थापना गरेका छौँ, जसले आन्तरिक रोजगारको बारेमा चाहिँ हामीले के भन्दो छ भने संस्थागत हिसाबले यसको बारेमा हामी काम गर्छौँ। त्यही काम गर्ने सिलसिलामा अहिले हामीले श्रम सल्लाहकार परिषदको निर्णय र मन्त्रालयको निर्णयको आधारमा हामीले आगामी करिब करिब अब फेब्रुअरी 26 कति हो, फेब्रुअरी को सेकेन्ड विक कि थर्ड विक, विशेष गरिकन आइएलओको डिजी साहब आउँदै हुनुहुन्छ। आइएलओको डाइरेक्टर जेनरल भनेको चाहिँ युनाइटेड नेसनको चाहिँ नि सेक्रेटरी जेनरल जस्तो होस् त्यहाँ, र आइएलओको चाहिँ डाइरेक्टर जेनरल आउँदै हुनुहुन्छ, नेपाल आउँदै हुनुहुन्छ। त्यो मौका छोपेर त्यसलाई एउटा इन्टरनेसनल इभेन्ट बनाउने हिसाबले जुन उहाँले भन्नुभयो, त्यसै इन्टरनेसनल इभेन्ट बनाउनुको निम्ति त्यही मौका छोपेर हामीले त्यही बेलामा हामीले राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन गर्दैछौँ। मेला होइन है, फेरि मेला भनेको तमासा हुन्छ, मेला भनेको रमाइलो हुन्छ त्यहाँनिर। मेला भनेको चाहिँ त्यहाँ म अस्ति भर्खर गढी मेला गएँ, दर्शन गरेर आएँ, सिद्धिको बात खत्तम। यो सम्मेलन हो। र यो आन्तरिक रोजगार सम्मेलन भनेको विशेष गरिकन तीनवटा स्टेक होल्डर्सहरू, त्यहाँनिर चारवटा स्टेक होल्डर्सहरू, एउटा राज्य, एउटा रोजगारदाता। किन रोजगार भनेको चाहिँ नि सरकारी जागिर मात्र रोजगार होइन, हाम्रो फेरि अर्को परिभाषा छ। रोजगारदाता भनेको निजी क्षेत्र, रोजगार भनेको दाता भनेको स्वरोजगारी क्षेत्र। त्यो क्षेत्रका स्टेक होल्डरहरू, ट्रेड युनियनदेखि लिएर अनि विभिन्न हाम्रा स्टेक होल्डर चाहिँ संस्थाहरू र अन्तर्राष्ट्रिय पार्टिसिपेन्ट्सहरू, फाइनेन्सियल इन्स्टिट्युटहरू, ब्याङ्क स्याङ्क लगायतका अन्तर्राष्ट्रिय संस्थाहरू, त्यसको एउटा चाहिँ के भन्नुहुन्छ भने एकै ठाउँमा बसेर हामीले श्रम रोजगार सम्मेलन गरेर अनि त्यहाँबाट हामी के गर्छौँ भने आगामी दशकलाई आन्तरिक रोजगार दशकको रूपमा चाहिँ प्रवर्धन गर्ने भन्ने हिसाबले अनाउन्स गर्छौँ।
अन्तर्राष्ट्रिय आप्रवासन संगठन आईओएमद्वारा प्रकाशित विश्व आप्रवासन प्रतिवेदन 2024 अनुसार विश्वभरि अनुमानित 28.1 करोड मानिस आप्रवासीका रूपमा रहेका छन्, जसमध्ये आप्रवासी श्रमिकको संख्या 16.9 करोड छ। नेपालबाट आर्थिक वर्ष 2080-81 मा वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिई 7,41,297 जना श्रमिक वैदेशिक रोजगारीमा गएका छन्। सार्वजनिक सेवा प्रसारण संस्थाका नवनियुक्त कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले जनताका आवाज तटस्थ रूपमा आम नागरिकसम्म पुर्याउनका लागि केन्द्रित हुन आग्रह गर्नुभएको छ। रेडियो नेपालको कार्यालयमा बुधबार आयोजित स्वागत कार्यक्रममा उहाँले रेडियो नेपाल र नेपाल टेलिभिजनलाई राष्ट्रको आवश्यकताका आधारमा एकीकृत गरी सार्वजनिक प्रसारण संस्था बनाइएको भन्दै जनताका आवाज तटस्थ रूपमा आम नागरिकसम्म पुर्याउनका लागि केन्द्रित हुन आग्रह गर्नुभएको हो। उहाँले समायोजनको प्रक्रिया निकै जटिल संवेदनशील भएकाले विज्ञहरूको सुझावका आधारमा अघि बढाइने धारणा राख्नुभयो। सार्वजनिक सेवा प्रसारणमा रूपान्तरण हुने क्रममा आउने विभिन्न चुनौतीको सामना गर्दै सबैले आआफ्नो जिम्मेवारी र दायित्व निर्वाह गर्न उहाँले आग्रह गर्नुभयो।
हामी प्रक्रियाहरू कसरी अब गर्ने होला अब भन्दाखेरि यसको समायोजनको प्रक्रियामा अत्यन्तै जटिलताहरू छन्। अब सानो सानो निर्णय गर्ने पनि एकदमै बढी संवेदनशील हुन्छ। त्यो संवेदनशीलतालाई हामी सबैले बुझ्नुपर्छ हैन। निर्णयमा गल्ती भएछ भने पनि तपाईँहरू इन्टरनल डेमोक्रेसी एकदमै उच्च हुनेछ यहाँ। तपाईँ जतिसुकै आएर तपाईँको त्यो चित्त बुझेन भन्न सक्नुहुन्छ हैन। त्यो हाइवेमा हिँड्दाखेरि लेखा हुन्छ नि, खाना मिठो लाग्यो भने हामीलाई यार बाहिर भन्नुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस् भन्छ नि हैन। तपाईँलाई राम्रो लाग्यो भने बाहिर भन्नुहोस् क्यारे, नराम्रो लाग्यो भने यहीँ भन्नुहोस्। अब त्यसलाई उल्टाउनु भयो भने चाहिँ अब खतरा हुन्छ है। यहाँ चाहिँ ठिक छ हजुर, यस्तै हामी हाकिम चाहिएको छ भन्छ, एकछिनपछि त्यसले सिध्याइदियो भने त्यहाँ पल्टेर गएको छ भने त के काम आएर होइन। हामीले खोजेको यो दिनका लागि हामी त 2007 सालदेखि प्रतीक्षा गरेका छौँ भनिदिने होइन है। अब एकछिनपछि चाहिँ त्यही भयो भने त के लाग्छ है, गाह्रो हुन्छ त्यस्तोतर्फ। अब यहाँ त रेडियोमा त त्यस्तो छैन क्यारे, अरू अरू संस्थाहरू मात्रै हो, एनटिभीको कुरा एनटिभीमै है। त्यसले गर्दाखेरि त्यो पक्का नै छैन होइन।
छैन जस्तो मलाई लाग्छ है। अब हामी यसको समायोजनको चाहिँ दुइटै टप बटम र बटम टप चाहिँ दुइटै एप्रोच एकैचोटि चाहिन्छ कि जस्तो लागिरहेको छ मलाई चाहिँ होइन। साथीहरूसँग छलफल गर्दै जान्छु। टप यसै भइहाल्यो म्यानेजमेन्ट होइन, दुईवटा बोर्ड त एउटा भइसकिहाल्यो होइन, सकिसक्यो नि त, दुईवटा बोर्ड त छैन नि अब त। रेडियो नेपाल सञ्चालक समिति छैन, नेपाल टेलिभिजन सञ्चालक समिति छैन होइन। अहिले आजको लागि त एकजनै भयो क्या अरे, त्यसपछि अरू थपिहाल्छ, त्यसपछि एउटै बोर्ड त भइहाल्यो है। अब त्यसपछि तपाईँको जुन अब भौगोलिक हिसाबमा तल तल रहेका संरचनाहरू छन् त्यहाँबाट पनि तपाईँको एकसाथ सुरु गर्नुपर्ने हुन्छ कि टप र बटम अनि बिचमा ल्याएर ट्याक्क मिसाउने हो कि जस्तो पनि लागिरहेको छ होइन। किनभने रिसोर्सहरूलाई सेयरिङ गर्न सक्यो भने खर्च पनि घट्दै जाने होइन। दुईवटा अफिस अलग अलग एक ठाउँमा छन् भने त्यसलाई तुरुन्तै मर्ज गरिदिइहाल्ने, त्यसमा बरु अब त्यसमा अब कोठाहरू चाहिँ अलिकति थप्नु पऱ्यो भने बरु थपिदिने, संरचनाहरू बढाउनु पऱ्यो भने बढाउने। त्यसरी गर्दाखेरि चाहिँ तपाईँको के भन्दाखेरि रिसोर्स सेयरिङको चाहिँ काम तुरुन्तै नै होइन। हाकिम साहबहरूलाई अनुरोध छ कि रिसोर्स सेयरिङ चाहिँ कहाँ कहाँ गर्न सकिन्छ तुरुन्तै गर्ने होइन। एकै ठाउँमा वल्लो र पल्लो टावर छ भने त्यो टावर प्राविधिक रूपमा जोड्दा मिल्ने छ भने जोडिहाल्ने होइन। यो अब त्यो समस्या छ भने जहाँकोले राम्रो हुन्छ त्यहाँकोलाई बढी प्रयोग गरिदिइहाल्ने, संरचना जहाँ बढी छ त्यहाँ प्रयोग गरिहाल्ने। यो खालको गर्न थाल्यो भने के भने खर्च पनि अलिकति घट्दै जाने, ह्युमन रिसोर्सहरू पनि हुन्छ। त्यहाँ एउटै अफिस गर्न शाखा अरू अरू छुट्टा छुट्टै राखिएछ भने पनि एउटै तपाईँको संरचनाभित्र एउटै छानाभित्र चाहिँ लग्दै गएपछि त्यो चाहिँ अभ्यास अब यसरी हामी यहाँ पनि फेरि लिएर आउन सकिने हुनसक्छ होला। कति तपाईँको वृत्ति विकासलाई सकेसम्म अवरोध नहोस् भन्ने म चाहन्छु, छिटोभन्दा छिटो होस् भन्ने। अब त्यो कुराहरू चाहिँ अरू अन्य निकायसँग पनि छलफल नगरिकन टुङ्गो गर्न सकिन्न होला सायद होइन। नयाँ एउटा दरबन्दी सिर्जना नगरिकन यी सबै कुराहरू हुन सक्छ कि सक्दैन, त्योभन्दा कसलाई नाफा कसलाई घाटा हुने हो त्यो पनि थाहा छैन। फेरि त्यो भनेकोले कसलाई चाहिँ उत्साह हुन्छ, कसलाई चाहिँ त्यसले चाहिँ फेरि होइन निरुत्साह हुन्छ भन्ने कुरा पनि भन्न सकिने अवस्था छैन। त्यसले गर्दाखेरि यसमा कसरी गर्न सकिने हुन्छ अघि अब एउटै ब्यानर भइसकेपछि अलग अलग हुनसक्छ, सेवा समूहहरू कस्तो हुनसक्छ, यी सबै कुरामा पनि एकदमै गम्भीरै हुनुपर्नेछ। दुवैतर्फको प्रशासनको मान्छेहरू एउटै सेवामा आउनुहुन्छ, इन्जिनियरहरू एउटै सेवामा आउनुहुन्छ, अर्को तपाईँको भूमिकामा हुनेहरू एउटै सेवामा आउनुहुन्छ वा अलग अलग हुनुहुन्छ, कसरी हुनुहुन्छ होइन। सेवा उपसमूहबाट गर्ने यी यस्ता कुराहरूमा चाहिँ दुवैतर्फको प्रशासनले होमवर्क अलिक बढी गर्नु पर्यो।
रेडियो नेपाल र नेपाल टेलिभिजनका प्रमुखहरूले संस्थाको हित हुने गरी सबैले काम गर्नुपर्नेमा जोड दिएका थिए। कार्यकारी अध्यक्ष डाक्टर विष्टले मंगलबार नै पदभार ग्रहण गर्नुभएको थियो। मंगिर 28 गते बसेको मन्त्री परिषदको बैठकले उहाँलाई सार्वजनिक सेवा प्रसारण संस्थाको कार्यकारी अध्यक्षमा नियुक्ति गरेको थियो। अंग्रेजी नयाँ वर्षको अवसरमा 26औं पोखरा सडक महोत्सव हुने भएको छ। आयोजक रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवान पोखराले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सडकमै खाउँ सडकमै रमाऊ भन्ने नाराका साथ पुस 13 देखि 17 गतेसम्म सडक महोत्सव आयोजना गर्न लागेको जनाएको हो। महोत्सवका संयोजक विकास भट्टराईले महोत्सवमा विभिन्न जात जातिका लोपोन्मुख सांस्कृतिक कार्यक्रम, मौलिक वेशभूषा प्रदर्शन, झाँकी प्रदर्शन प्रतियोगिता, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खानाको प्रदर्शन, लाइभ कन्सर्ट, खेलकुदतर्फ boat race, better race, tug of war लगायतका कार्यक्रम हुने बताउनुभयो। पोखराको लेक साइडको 3 किलोमिटर क्षेत्रमा महोत्सव हुने उहाँले बताउनुभयो।
26औं पोखरा सडक महोत्सव 2024-25 2081 पौष 13 देखि 17 गते 28 December 2024 to 1 January 2025। Press विज्ञप्ति। पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण पत्रकार एवं सञ्चारकर्मीज्यूहरूमा नमस्कार। पर्यटकीय सुन्दर नगरी पोखराको राजधानी, पर्यटनको राजधानी पोखराको लेकसाइड क्षेत्रमा विगत 25 वर्षदेखि निरन्तर रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेब्यान पोखराले अङ्ग्रेजी नयाँ वर्षको स्वागतार्थ सडक महोत्सवको आयोजना गर्दै आएको छ। आन्तरिक तथा बाह्य पर्यटनलाई अङ्ग्रेजी नयाँ वर्षको गन्तव्य स्थलको रूपमा प्रवर्धन गर्ने उद्देश्यले मिति 2081 पौष 13 गतेदेखि 17 गतेसम्म पोखराको लेकसाइड क्षेत्रको करिब करिब 3 किलोमिटर क्षेत्रमा महोत्सव हुँदैछ। सडकमै खाउँ, सडकमै नाचौँ, सडकमै रमाउँ भन्ने उद्देश्यका साथ आयोजना गर्न गइरहेको यस महोत्सवले एउटा गर्विलो इतिहास बोकेको छ। परिवर्तित समयसँगै महोत्सवलाई अलि पृथक र थप आकर्षक कसरी बनाउन सकिन्छ भनेर विभिन्न सरकारहरूको सल्लाह सुझावहरू पनि ग्रहण गरिरहेका छौँ। कला संस्कृति प्रवर्धन गर्न, स्थानीय स्तरमा उत्पादित सामग्रीलाई बजारीकरण र त्यसको प्रचार प्रसार तथा ब्रान्डिङ गराउने एउटै थलो पोखरा सडक महोत्सवले पर्यटक आकर्षण गर्न होस् वा लोपोन्मुख सामग्रीलाई संरक्षण गर्नु प्लेटफर्म पनि दिँदै आइरहेको छ। समग्रमा सडक महोत्सव स्थानीय स्तरमा आर्थिक गतिविधि चलायमान, विदेशी मुद्रा आर्जन, रोजगारी सिर्जना गर्ने गतिलो माध्यम बनेको छ। पोखरामा सडक महोत्सव आयोजना गर्नु अघि अङ्ग्रेजी नयाँ वर्ष मनाउन धेरै नेपाली नागरिकहरू पनि विदेश जाने चलन थियो। नेपालमा आकर्षक कार्यक्रम नहुँदा विदेशी पर्यटक पनि नेपाल छाडेर घर फर्कन्थे। तर विगत 25 वर्षदेखिको निरन्तरताले अब नेपाललाई मात्र नभएर विदेशीलाई पनि नयाँ वर्ष पोखरामा मनाउने वातावरण सिर्जना भएको छ। यही महोत्सवका कारण पोखरामा आन्तरिक र बाह्य पर्यटनको आगमन निकै बढेको छ। महोत्सवमा मुख्य आकर्षकको रूपमा विभिन्न जात जातिका लोपोन्मुख सांस्कृतिक कार्यक्रम, मौलिक वेशभूषा प्रदर्शन, झाँकी प्रदर्शन प्रतियोगिता, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खानाको प्रदर्शन, लाइभ कन्सर्ट, खेलकुद तर्फबाट boat race, water race, tug of war, momo sausage eating खाने प्रतियोगिता, सचेतनामूलक सडक नाटक, सेल्फी फोटो बुथ, पोखराको पर्यटन विकास प्रवर्धन अवसर तथा चुनौतीहरूको विषयमा केन्द्रित गरी टक सो कार्यक्रम, पोखरा सेरोफेरोको स्थानीय उत्पादित हस्तकला, चित्रकला, मूर्तिकला तथा कृषि वनस्पति लगायतका कृषि उपजहरूलाई प्राथमिकताका साथ प्रवर्धन, महोत्सव क्षेत्रमा सञ्चालन गर्दै आएका व्यवसायीहरूले सडक महोत्सवको अवधारणा अनुरूप सोही व्यवसाय निर्धारित पसल अगाडि ल्याई सजी सजावटका साथ व्यवसाय प्रवर्धन गरिने जानकारी गराउँदछौँ।
स्थानीय पर्यटनमा नेपाली उत्पादनलाई प्रोत्साहन र विश्व बजारमा पुर्याउन यसअघि महोत्सवले मद्दत गरेको र पर्यटन प्रवर्धनमा महत्वपूर्ण योगदान पुगेको रेवान पोखराले जनाएको छ। नेपालमा आउने विदेशी पर्यटक मध्ये 40% पोखरा पुग्ने गरेको बताइन्छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले महसुल बक्यौता उठाउनका लागि विद्युत लाइन काट्ने कुरा उचित नभएको बताउनु भएको छ। बुटोल उद्योग वाणिज्य संघ रूपन्देहीको आयोजनामा बुधबारबाट बुटोलमा सुरु भएको औद्योगिक व्यापार मेलाको उद्घाटन गर्नुहुँदै मन्त्री खड्काले विद्युतमा ट्रङ्क लाइन र डेडिकेटेड लाइनमा भएको विवाद सरकारले समाधान गर्ने भन्दै महसुल बक्यौता उठाउनका लागि विद्युत लाइन काट्ने कुरा उचित नभएको बताउनु भएको हो। 10 वर्षदेखि थाती रहेको विषयलाई अहिले आएर उचालिएको उहाँले बताउनुभयो। उहाँले व्यवसायीहरूले पनि आफ्नो प्रयोग गरेको विद्युत महसुल इमानदारिताका साथ तिर्नुपर्ने जिकिर गर्नुभयो। विद्युत प्राधिकरणका समस्या र कमी कमजोरीहरू समेत छानबिन गर्नका लागि मन्त्रालयले छानबिन समिति गठन गरेको उहाँले बताउनुभयो। मन्त्री खड्काले वर्तमान सरकार बनेपछि 10 वर्षभित्रमा 28,000 मेगावाट विद्युत उत्पादन गर्ने र 16,000 मेगावाट विद्युत निर्यात गर्ने योजना अगाडि बढाइएको बताउनुभयो। मन्त्री खड्काले राजनीतिक अस्थिरताका कारण लगानीको वातावरण नभएको भन्ने उद्योगी व्यवसायीहरूको चिन्ताप्रति सरकार गम्भीर रहेको भन्दै ढुक्क भएर लगानी गर्न आग्रह गर्नुभयो।
झन्डै 16,000 मेगावाट विद्युत निर्यात गर्ने लक्ष्यका साथ काम गरिराखेको कुरा यहाँहरूले सुन्नुभएको छ, देख्नुभएको छ, बुझ्नुभएको छ। लामो समयदेखि चर्चामा रहेको तर काम हुन नसकेको त्रिदेशीय विद्युत निर्यात बङ्गलादेशको आयातलाई, त्यहाँको आवश्यकतालाई परिपूर्ति गर्नलाई नेपालले सम्झौता पनि गर्यो र यसै पटक यही सरकारको नेतृत्वमा त्यहाँ बिक्री पनि भयो। भारतमा झन्डै 14 अर्ब बराबरीको हामी विद्युत निर्यात गरिराखेका थियौँ। अहिले 950 मेगावाटभन्दा बढी विद्युत यसै वर्ष बिक्री गरेर आम्दानी गरेको छ। अब आयात र निर्यात बराबरी भएको छ। लगानीकर्ताहरूले लगानी गर्ने वातावरण सृजना हुँदै जाने कुरामा दुई मत छैन। तपाईँहरू ढुक्क भएर लगानी गर्न सक्नुहुन्छ। यसले सबै जनताहरूलाई हाम्रा उत्पादनहरूसँग जोड्ने, खास गरेर ऊर्जा क्षेत्रको उत्पादनसँग जोड्ने र सबैले सेयर मार्फत आफ्ना लगानीहरू गर्न पाउने वातावरणका लागि काम गरिराखेको र मन्त्रालयले निर्णय गरेको कुरा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। व्यवसायी साथीहरूको पहलमा यो मेला आयोजना भएको छ र व्यवसायी साथीहरूले ढुक्क भएर लगानी गर्नुहोस्। यो सरकार निजी क्षेत्रको व्यवसायीहरूको पक्षमा उभिने सरकार हो। त्यसो भएका कारणले हामीहरूलाई थाहा छ, हाम्रो आर्थिक अवस्था पनि हामीहरूलाई थाहा छ, हाम्रो अर्थतन्त्रको आकार पनि हामीहरूलाई थाहा छ। यो आकार बढ्दै जाने कुरामा ढुक्क रहन म आग्रह गर्न चाहन्छु। म खालि के आग्रह गर्न चाहन्छु भने यहाँ सबै व्यवसायी साथीहरू हुनुहुन्छ, व्यवसायीको पनि इमान्दारिता आवश्यकता छ। यस सन्दर्भमा 10 वर्षदेखि किन यो विषय थाँतिरह्यो, आज मुलुकमा चर्चाको विषय रहेको छ। जम्मा जम्मी कुरा हो, उपभोग गरेको कुरा तिर्न पर्ने, बिल लिने तिर्ने, जम्मा यति सानो विषय आज 10 वर्षदेखि थाँती रहेर राष्ट्रिय विषय बन्यो, संसदमा चर्चा चल्यो। अचम्म लाग्छ मलाई। व्यवसायी साथीहरूले पनि हामीले तिर्नुपर्ने यति मात्रै हो, हामी यति मात्रै तिर्छौँ, यो चाहिँ होइन है भनेको भए अझ प्रमाणित गर्न सजिलो हुन्थ्यो होला नि। त्यतातिर पनि म व्यवसायी साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। प्राधिकरणको के के समस्याहरू हुन्, के के कमी कमजोरी हुन्, यसका लागि छानबिन गर्न सरकारले, मन्त्रालयले कमिटी नै गठन गरेको छ।
अन्तर्राष्ट्रिय प्रदर्शनी स्थल बुटवल मण्डपमा पुसको 18 गतेसम्म मेला आयोजना हुने आयोजकले जनाएको छ। लगानी लुम्बिनीमा समृद्धि देशमा भन्ने मूल नारासहित आयोजना गरिएको मेलामा 500 स्टल राखिएका छन्। मेलाको 5 लाख बढीले अवलोकन गर्ने र 15 करोड बढीको कारोबार हुने अनुमान गरिएको बुटवल उद्योग वाणिज्य संघले जनाएको छ। सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका वडा नम्बर 3 को नयाँ वडा कार्यालय भवन निर्माण गरिएको छ। नवनिर्मित वडा कार्यालय भवनको कांग्रेस सांसद मोहनबहादुर बस्नेतले उद्घाटन गर्नुभयो। सो अवसरमा बाह्रविसे स्वास्थ्य चौकी तथा प्रसुति केन्द्रको भवन पनि उद्घाटन गरिएको छ। उद्घाटन कार्यक्रममा बस्नेतले जनतालाई सेवा दिने कार्यमा सबैको सहभागिता आवश्यक रहेको बताउनुभयो। वडा कार्यालय र स्वास्थ्य चौकी निर्माणमा सहयोगी भूमिका निर्वाह गर्नेलाई धन्यवाद दिँदै बस्नेतले जिल्लाको विकासमा सदैव क्रियाशील रहने प्रतिबद्धता जनाउनुभयो। उहाँले आफूले गरेको कामकै कारण जिल्लामा पार्टी बलियो हुँदै गएको धारणा राख्नुभयो।
मेरो कुरा यही हो भने, हाम्रा कुरा यही हो भन्यौँ। अहिले बाह्रविसे अस्पतालको लागि त्यहाँको स्तर उन्नतिको लागि 10 करोड रुपियाँ पैसा मध्य प्रदेशले दिने निर्णय गर्यो। खोइ त हामीले माग्दा पाउँदो रहेछ त। कम्युनिस्टहरू के गर्छन्, आफैलाई माग्छन्, उनीहरू व्यक्तिगत माग्छन् अनि हामीलाई व्यक्तिगत माग्यो भन्छन्। हामीले अडान लिएर बस्यौँ, 10 करोड पैसा आयो, हामी अब डाक्टर थप्दैछौँ, नर्स थप्दैछौँ, अरू स्टाफ थप्दैछौँ, अब भन्दाको राम्रो सेवा हामी अब दिन सक्छौँ। म मन्त्री भएको बेलामा हस्पिटल बनाउने भनेर चाहिँ जग्गा खोज्यौँ, जग्गा कहीँ पाएको अवस्था आएन, त्यसले विनियोजन गर्न खोजेको पैसा काम लागेन। यहाँ नगरपालिका भवन बनाउन जग्गा पाइएको छैन, यो जग्गा पाउने चिज सजिलो छैन। तर यो निर्माणका लागि तपाईँहरूले सहज रूपमा जसरी दाताहरूले आफ्नो जग्गा दिएर यो भवन बनाउनु भयो, तपाईँहरूको शिलापत्रमा नाउँ लेखिएको छ, बधाई छ, तपाईँहरूले दान गर्नुभयो, तपाईँहरूप्रति पनि फेरि आभार प्रकट गर्न चाहन्छु। कसै न कसैले त दिनु पर्यो नि, कसै न कसैले गर्नु पर्यो नि। जग्गा पाएको भए हामी भव्य अस्पताल बनाइदिन्थ्यौँ, जग्गा पाएको भए नगरपालिका भवन यहाँ भव्य बन्थ्यो, जग्गा पाइरहेको अवस्था छैन। त्यसकारणले कुरा गर्नेहरू काम गर्दैनन्, काङ्ग्रेसहरू फटाफट काम गर्ने हो, काम गरिरहेका छौँ, गरिरहेका छन् हाम्रा साथीभाइले सबैले। वडादेखि सङ्घीय सांसदसम्मले सक्रिय रूपमा जनताको पक्षमा काम गरेको हुनाले यो जिल्लामा काङ्ग्रेस दिन दुगुना रात चौगुनाको हिसाबले बढेको छ।
कार्यक्रममा वडा कार्यालय भवन र स्वास्थ्य चौकी निर्माण गर्न सहयोग गर्ने व्यक्तिहरूलाई सम्मान गरिएको थियो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले न्याय परिषदलाई गतिशील र जिम्मेवार बनाउन सके न्याय क्षेत्रमा देखा परेका विकृति र विसंगतिहरूको अन्त्य गर्न सकिने बताउनु भएको छ। मंगलबार न्याय परिषद दिवस 2081 को अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। न्याय परिषदको सक्रियता समग्र न्याय प्रणालीको सुदृढीकरणको प्रस्थान बिन्दु भएकाले गम्भीर भएर कार्य सम्पादन गर्न उहाँले आग्रह गर्नुभयो। उहाँले परिषदले समय सान्दर्भिक रूपले विकसित भएका नवीन अवधारणाहरूलाई क्रमशः आन्तरिकीकरण गर्दै आफ्ना परम्परागत भूमिकाबाट अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो।
आफ्नै कर्मको बलमा उत्कृष्ट हासिल गर्ने न्यायकर्मीहरूलाई सम्मान गर्ने दिन पनि हो। तसर्थ यसै अवसरमा यस वर्ष उत्कृष्ट न्यायाधीश 2081 को रूपमा सम्मानित हुनुभएका मान्य न्यायाधीशहरूलाई हार्दिक बधाई दिन चाहन्छु। उत्पादन गर्ने कुनै पनि काम कारबाही युक्तियुक्त र पारदर्शी हुनुपर्ने हुन्छ। अब न्याय परिषदले समय सान्दर्भिक रूपले विकसित भएका नवीन अवधारणालाई क्रमशः आन्तरिकीकरण गर्दै आफ्ना परम्परागत भूमिकाबाट अगाडि बढ्दै आजको बदलिदो परिवेशमा प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने बेला आएको छ। यो न्याय परिषदको लागि अवसर पनि हो र मलाई विश्वास छ मेरो यस भावनामा सरकारवाला निकायहरूबाट सकारात्मक सहयोग प्राप्त हुने नै छ। नेपालको संविधानले समग्र न्याय प्रशासनलाई प्रभावकारी बनाउने अन्तिम जिम्मेवारी प्रधान न्यायाधीशलाई दिएको कुरालाई आत्मबोध गर्दै उक्त जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्ने भरपर्दो सारथीको रूपमा मैले न्याय परिषदलाई लिएको कुरा सबैमा जानकारी गराउन चाहन्छु। न्याय परिषदलाई जति बढी गतिशील र जिम्मेवार बनाउन सकिन्छ त्यति नै विकृति, विसङ्गति एवं अवाञ्छित गतिविधि नियन्त्रण हुन सहज हुन्छ भन्ने मलाई लाग्दछ। न्याय परिषदको सक्रियता समग्र न्याय प्रणालीको सुदृढीकरणको प्रस्थान बिन्दु हो भन्ने मैले ठानेको छु।
संविधानले समग्र देशको न्याय प्रशासनलाई प्रभावकारी बनाउने अन्तिम जिम्मेवारी प्रधान न्यायाधीशलाई दिएको कुरालाई आत्मसात गर्दै अघि बढ्ने उहाँले बताउनुभयो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।